नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कुराकानी गर्दैछौँ कोरोना भाइरस। अहिले संसारमा एक ठुलो समस्या लिएर आएको छ। यसका बारेमा हामीलाई साथीभाइ, इष्टमित्र अनि हाम्रा शुभचिन्तकहरूले सोध्नुहुन्छ, यो के हो, कहिलेसम्म रहन्छ, विभिन्न माध्यमबाट हामीलाई बताउनुहुन्छ कि यसले कति दूरगामी असर पार्छ भनेर। यसका बारेमा हामी पनि विचार गऱ्यौँ, अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र आधिकारिक रूपमा आधिकारिक संस्थाहरूबाट केही आउँछ कि भनेर पर्ख्यौँ पनि, तर त्यस्तो आधिकारिक कुराकानी आएन। यस अर्थमा हामीले उहाँहरूसँग छलफल पनि गऱ्यौँ र हामीले अनुसन्धान गरेर निकालेको कुरा आज हामी प्रस्तुत गर्दैछौँ। यो प्रस्तुत गर्ने क्रममा कोरोना कहिलेसम्म रहन्छ र यसको दुष्प्रभाव, विशेष दुष्प्रभाव कहिलेसम्म अथवा वैशाखभरि विशेष आक्रान्त यस्तै अस्त व्यस्त बनाउँछ, असारसम्ममा अलिकति सामान्य स्थितिमा आउँछ भने यो सकिनका लागि बृहस्पति ग्रह उच्चमा आउनुपर्ने हुन्छ, एक वर्ष लाग्छ पुरा, अर्को वर्ष अथवा सामान्यतया मङ्सिर पुस आउनुपर्छ, 77 सालको मङ्सिर पुस वा सन् 2021 सुरु हुनुपर्छ। र सँगसँगै यसले धेरैवटा कुरा खुलासा गरेको छ। रहस्यमय खुलासा के गरेको छ भने यो नेपालमा मात्रै, यो नजिकमा मात्रै होइन, यो सारा संसारभर व्याप्त भएका कारणले गर्दा यो संसारभर नै यस किसिमका जैविक हतियारहरू पछि पनि बन्न सक्ने किसिमको एक विशेष खुलासा गरेको छ। र नकारात्मक ग्रहहरू राहु, केतु, ग्रहण दोष अनि नीच बृहस्पति अनि नीच सूर्यको विशेष अवस्थाका कारणले गर्दा यो नकारात्मक स्थितिमा आएको कारणले गर्दा यसको विस्तृत अध्ययन हामी गर्नेछौँ। र यसले कोरोना भाइरसले कम्तीमा 2 लाख मान्छे मार्छ, यो अध्ययनले यस्तो देखाउँछ भने सँगसँगै यसले संसारमा ठुलो आर्थिक सङ्कट ल्याएर अनि जानेछ। यो कुराकानी अर्को रहेको छ भने सँगसँगै हामी आजको कार्यक्रममा यो उत्पत्ति स्थान, उत्पत्तिको समयदेखि कस्तो खालको ग्रह स्थिति रहेको छ र यो आधिकारिक संस्था नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव ज्योतिष पञ्चाङ्गकार सूर्यप्रसाद ढुङ्गेलज्यूसँग पनि कुराकानी गर्नेछौँ। किन आधिकारिक रूपमा आएन यो, वा आधिकारिक रूपमा नेपाल सरकार वा यस्तो पञ्चाङ्ग निर्णायक समिति जस्ता आधिकारिक सङ्घ संस्थाले किन के यसका बारेमा आधिकारिक कुरा वा उपायहरू अपनाइएन भन्ने कुरा पनि हामी राख्नेछौँ। र सँगसँगै हामी सामान्यतया हामीले घरमा बसेर गरिने उपचार पद्धतिहरू के के हुन सक्छन्, के गर्न सक्छौँ हामी, त्यसका बारेमा सटिक विश्लेषण जानेसम्म बुझेसम्म भगवानले प्रकृतिले दिएको योगदानका आधारमा हामीले हाम्रा कुराहरू, विचारहरू र ज्योतिषीय मान्यताका आधारमा उपचार पद्धतिहरू आज हामी राख्नेछौँ। यो क्रममा प्रविधिमा हामीलाई विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ। तपाईँलाई ठिक लाग्यो, कुराहरू राम्रो लाग्यो, साथीभाइ इष्टमित्रलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हामीसँग सुरुमा जोडिँदै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तुलसी गुरुलाई पनि सब्सक्राइब गरिदिनु होला। अब हामी विषय सुरुवात गर्छौँ। जस्तो यो उत्पत्ति छ नि, चाइनाको वुहानबाट सुरु भएको भन्ने गरिन्छ। जुन दिन पत्ता लाग्यो त्यो दिन सन् 2019 को नोभेम्बर महिनाको 17 तारिक रहेको थियो र त्यो दिनको ग्रह स्थितिलाई यसो हेर्दाखेरि ग्रहण दोष, ग्रहण लागेको भनेका होइनौँ हामीले, ग्रहण दोषको रहेको दिन छ र यसमा विकृत मानसिकताको जागृति हुने दिन भनेर पूर्वीय दर्शनले यसलाई अङ्गीकार गरेको छ। र सँगसँगै यहाँ ग्रह स्थितिलाई यसो हेर्दाखेरि मृत्यु भन्ने कोठाको मालिक ग्रह सूर्य पनि नीच रहेको अवस्थामा नीच कुराहरूबाट संसारमा एक किसिमको व्याप्त फैलाउने, त्यो नीच कुराका कारणले गर्दा मान्छेहरू मार्ने र आफू भाग्यवान बन्ने, भाग्यसँग सम्बन्ध राखेको, कर्मसँग सम्बन्ध राखेको सूर्य नीच भएका यो विभिन्न किसिमका यो ग्रहको अवस्थिति रहेको छ। यस कारणले गर्दा हामीले के कुराकानी जोड्न खोज्दैछौँ भने यो मान्छे मारेर रुपैयाँ पैसा कमाउने र संसारमा विशिष्ट हुने एक किसिमको नीच स्वभावगत हिसाबले उत्पन्न भएको कुरा यहाँ राख्दछौँ। र सँगसँगै यसको अर्को वाणी प्राधान्य ग्रह बुधको पनि प्रभावकारिता रहेका कारणले गर्दा यसको हो हल्ला अन्य भाइरसहरूभन्दा यसको हो हल्ला बढी मात्रामा आयो, भनेको बजारीकरण बढी मात्रामा भयो। सुरुमा अन्य भाइरसहरूमा बढी सङ्क्रमण देखिन्थ्यो र पछि हल्ला आउँथ्यो, यसमा चाहिँ हल्ला छिटो आयो, पछि सङ्क्रमण आउँदै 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 आयो। यो अर्को कुरा बुझ्नुपर्ने कुरा। सँगसँगै यसको बिउ रोपण कहिले भयो भन्ने कुरा यसो हेर्दाखेरि जस्तो सामान्यतया यो सूर्य ग्रहको नीचताको कुरासँग सन्दर्भ जोडेर हेर्ने हो भने यसको बिउ रोप्ने काम चाहिँ सामान्यतया कार्तिक महिनाको 9, 10, 11 गते यतातिर भयो। परम नीच सूर्य भएको बेलामा वा सकारात्मक ग्रह नीच भएको बेलामा चाहिँ नकारात्मक कामहरूको उत्पत्ति हुन्छ र नकारात्मक सोचहरू आउँछन्। यो तरिकाले कामहरू बिगार्नु पर्ने भयो भन्ने हिसाबले त्यस अर्थमा यो चाहिँ सन् 2019 को अक्टोबर महिनाको 26, 27, 28 तारिकतिर यो नकारात्मक काम यसरी फैलाउनु पर्ने भयो भन्ने हिसाबले यो आयो। अब फेरि त्यो नकारात्मक अवस्था चाहिँ ग्रहण दोष चाहिँ रोगसँग सन्दर्भ जोडेर, रोगीसँग सम्बन्ध जोडेर, भाग्यसँग कर्मसँग जोडेका कारणले गर्दा यसका आधारमा रोग फैलाएर रोगको भ्याक्सिन पत्ता लगाएर अनि त्योबाट फेरि कमाउने हिसाबले यसरी आएको देखिन्छ। अब यो लामो यसको विश्लेषण हामीले यतापट्टि गर्दैनौँ। जस्तो यो उत्पत्ति कालसँग सन्दर्भ जोडेर हामीले विभिन्न साइटहरूसँग, वेबसाइटहरूसँग सन्दर्भ जोडेर हामीले यो कुरा पत्ता लगाएका छौँ। यी वेबसाइटहरू तपाईँले युट्युबमा गएर विस्तृत रूपमा पढ्न पनि सक्नुहुनेछ। अब यसको अन्य कुराहरूमा के छ भने जब बृहस्पति पनि नीच अवस्था आयो अहिले पछिल्लो समयमा यसको परम उत्कर्षमा पुग्यो यो नकारात्मक अवस्था, किनभने सकारात्मक ग्रहहरू कमजोर भएपछि नकारात्मक कामहरू बढी मात्रामा उत्कर्षमा पुग्छन्। यस अर्थमा बृहस्पति नीच छ, यसको दुष्प्रभाव सामान्यतया एक वर्ष सवा वर्ष रहन्छै रहन्छ। अब आगामी वर्षको 2021 झन्डै झन्डै छुन्छ यसको दुष्प्रभाव, तर यसको दुष्प्रभावको न्यूनीकरण वा कम हुने अवस्था चाहिँ जब जब सूर्य उच्च हुन्छ नि, परम उच्च, वैशाख महिनाको 10 गते योतिर बिस्तारै बिस्तारै यसको दुष्प्रभाव कम हुँदै जान्छ र यो कन्ट्रोलमा आए जस्तो महसुस हुन्छ। पुरै कन्ट्रोलमा आउनका लागि झन्डै झन्डै एक वर्ष कुर्नै पर्छ वा 2021 को सुरुवात समयमा कुर्नै पर्ने हुन्छ। यो अर्को कुराकानी। अब फेरि हामी जोड्छौँ, विभिन्न विद्वानहरूसँग पनि यसका बारेमा हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामी यहाँ बीचमा कुराकानी राख्छौँ। नेपालमा यस्तो कुराकानी आयो। अब आधिकारिक संस्था किन विभिन्न गुरुहरूले आफ्नो आफ्नो ढङ्गमा प्रस्तुत गरिरहनु भएको छ, हामी पनि यही कुरा प्रस्तुत गरिरहेका छौँ। आधिकारिक कुरा आउनु पर्यो नि, हामी पनि पर्खिरहेका थियौँ आधिकारिक कुरा केही न केही आउँछ होला। नेपालमा नेपाल पञ्चाङ्ग निर्णायक समिति जुनले नेपालको आधिकारिक पञ्चाङ्गहरूलाई निर्णय दिने क्षमता राख्दछ र उहाँहरूबाट केही कुरा आउँछ होला भनेर पर्ख्यौँ, तर आएन। उहाँसँग हामीले कुराकानी पनि जोड्यौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव पञ्चाङ्गकार ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेलज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले संक्षेपमा यसो भन्नुभयो, यो कुराकानी छोटो राख्छौँ यहाँनिर।
व्यक्तिगत हेर्दाखेरि समस्या त हामीले पनि देखेका छौँ।
यस्तो स्थितिमा हामी काम गर्न कुनै ठाउँ बस्छौँ भने हामीले यसका नकारात्मक कुराहरू आधिकारिक रूपमा बाहिर ल्याउँदाखेरि अझ बढी राम्रो हुन्छ होला। हाम्रो मूल मनसाय त्यो हो। कहिलेकाहीँ भन्दाखेरि नसुनिदिने अवस्थिति रह्यो भने त्यसमा हीन मानसिकता पनि होला, त्यो गुरुहरूको आफ्नै ठाउँमा होला। त्यसलाई आगामी दिनमा हामीले केही कुरा पस्किँदै जाउँला। अर्को कुराकानी राख्छौँ यहाँनिर। यदि यस किसिमको दुष्प्रभावलाई व्यवस्थापन गर्नका लागि, संसारबाटै जाओस् भन्नका लागि हामी मिलेर कुनै सामूहिक रूपमा भिडभाड जम्मा नगरिकन कुनै यज्ञ यज्ञादि गर्न सक्छौँ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामी यसका लागि केही सारा संसार विश्व शान्तिका लागि जानेको बुझेको मन बुद्धि विवेकले भ्याएसम्म सही काम गर्नेछौँ। यो कुरा आह्वान पनि गऱ्यौँ यहाँबाट हामीले कि ताकि संसारमा कामना भन्ने कुरा परापूर्वकालदेखि अहिलेसम्म रहिआएको छ र तपाईँ हामी आज पनि एकले अर्काको जन्मदिनको कामना गर्दैछौँ, सुस्वास्थ्यको कामना गर्दैछौँ र मोक्षगति प्राप्त होस् उहाँको लागि भनेर, परमधाम प्राप्त होस् भनेर पनि कामना गरिरहेका छौँ। यो संसारमा परिष्कृत, परिमार्जित र स्थापित सिद्धान्त हो कामना गर्ने र यो सिद्धान्तका आधारमा तपाईँ हामी मिलेर कुनै यज्ञ आदि गर्न सक्छौँ कि संसारलाई राम्रो गर्नका लागि हो। केही दिन अगाडि बत्ती बाल्ने कुराकानी भयो, नेपालमा पनि भयो, भारतमा पनि भयो। यसरी कामना गर्ने पद्धति हामी कहाँ पनि छ र त्यस किसिमको उपचार पद्धति हामी खोज्छौँ भने पाउँछौँ पनि। अर्को कुरा, उपायसँग सन्दर्भ जोडेर हेर्ने हो भने उपायका दृष्टिकोणले कुरा के रहन्छ भने शङ्खनाद भनेर शङ्ख बजाउने भन्ने कुराकानी गर्छ। किनभने यो कोरोना भाइरसको दुष्प्रभाव रहेको छ नै फोक्सोमा र फोक्सोलाई दह्रो बनाउने काम इम्युन पावरलाई जागृत गर्ने काम भनेर विभिन्न साइटहरूले बताएका छन्। हामीले यो कुरालाई विकिपिडियाको साइडमा तपाईँलाई देखाउँछौँ र सँगसँगै यसका विभिन्न अन्य विभिन्न ग्रन्थहरूबाट पनि यसमा चाहिँ तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। र हरेक दिन घरमा तपाईँले शङ्खनाद गर्नुभयो भने, नित्य पूजा गर्दाखेरि बजाउनु भयो भने राम्रो हुन्छ भने, धूप बाल्नुभयो भने धूपले पनि नकारात्मक दुष्प्रभावबाट हटाउनमा सहयोग गर्छ। यो धूपमा जस्तो मानौ निम पत्ता छ भने वा अन्य कुनै पनि अष्टगन्ध सुगन्धहरू छन् भने यिनले ब्याक्टेरियाहरूलाई अथवा नकारात्मक ब्याक्टेरियाहरू र भाइरसहरूलाई व्यवस्थापन गर्नमा साह्रै नै ठुलो योगदान गर्दछ। यो कुराकानी रहेको छ भने अनि सँगसँगै कुशको पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कुशको प्रयोगले मानसिक सन्तुलन गुमाउने बेलामा वा साहस प्रदान गर्ने कुरामा, कुशासनमा बसेर पूजा गर्ने कुरामा साह्रै नै धेरै राम्रो काम गर्छ। यो कुराकानी रहेको छ भने सँगै तामाको भाँडोको प्रयोग गर्ने भनेर पनि बताइएको छ। तामाको भाँडाको प्रयोगका बारेमा यहाँनिर विभिन्न फाइदाहरू बताइएको छ। यी विभिन्न फाइदाहरू मध्येमा तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो परापूर्वकालदेखि गुरुहरूले त्यसै कुराकानी बताएको होइन। यसका बारेमा सँगसँगै तामाको भाँडोको बारेमा यही कोरोना भाइरसकै बारेमा पनि बताइएको जोन्स हपकिन्स युनिभर्सिटीको खोजमूलक तथ्य भनेर यसरी बताइएको छ। कोरोना भाइरसको बच्ने सबैभन्दा उत्तम उपाय अन्तर्गतको लेखमा भित्रपट्टि एउटा लेख रहेको छ। यो यहाँनिर हामीले देखाउँदैछौँ, भन्दैछौँ कि 4 घन्टाभित्र तामामा भएको भाइरस एकदमै निष्क्रिय हुन्छ, कारण यसै बीचमा विभाजन हुन्छ, किनकि तामा स्वाभाविक रूपले एन्टिसेप्टिक हो भनेर यसरी बीचमा उल्लेख गरिएको छ। अन्य धेरै उपायहरू त्यहाँ बताइएको छ, जस्तो हात धुने प्रक्रियाको कुराकानी अहिले जोडिराखिएको छ। यो हात धुने प्रक्रियासँग सन्दर्भ जोडेर हेर्ने हो भने हामी के पनि हेर्न सक्छौँ भने जस्तो नुन फड्किरी मिसाएर हातमा लगाउने, फड्किरी हातमा लगाउने गरियो भने पनि फड्किरी पनि अत्यन्त उत्कृष्ट रहेको छ भने घरमा घिउ कुमारी छ भने त्यसले पनि हातमा दल्नुभयो भने त्यो सेनिटाइजरको काम यो घिउ कुमारीले पनि गर्नेछ। सँगसँगै तपाईँले योगासन गर्न सक्नुहुन्छ, सूर्य नमस्कार गर्न सक्नुहुन्छ। सूर्य नमस्कारका अत्यन्त धेरै फाइदाहरू रहेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। सूर्य नमस्कारको बारेमा वेबसाइटहरूमा गएर हेर्न सक्नुहुन्छ। सबै कुरा गर्न नसकिए पनि सूर्य नमस्कारले साह्रै नै धेरै राम्रो काम गर्नेछ। अनि सँगसँगै आयुर्वेदले बिहान उठेर मजाले पानी खानु होइन, अनि बेलुका सुत्ने बेलामा दुध खानु, बेसार खानु, यो राम्रो मान्छ, घाँटीका लागि अत्यन्त राम्रो मान्छ। दिनान्त्य दुग्धम वैद्यस्य किम प्रयोजनम, दिन सकिएपछि दुध पिउनु वैद्यको के काम भनेर यसरी आयुर्वेदले बताएको छ। नुन बेसारले कुल्ला गर्नु अनि सँगसँगै बोट बिरुवाको सेवा गर्नु, यो परापूर्वकालदेखि यसरी कुराहरू पत्ता लगाएर बताइएका छन्। अहिले भर्खरै हामीले हात मिलाउनु हुँदैन, नजिकमा जानु हुँदैन, टाँसिनु हुँदैन भनेर बताउँदैछौँ, पर परबाट नमस्कार गर्नुपर्छ भनेर यो सबै कुरा परापूर्वकालदेखि नै ऋषिमुनिहरूले पत्ता लगाएर बताउनु भएको हो। यदि तपाईँको घरमा गाईको गोबर छ, गाईको गौत छ, गौत सेवन गर्न सक्नुहुन्छ, गोबरको गुइठा बालेर धुप बाल्न सक्नुहुन्छ, घरमा पशुपक्षीको परैबाट भए पनि जोगिएर भए पनि सेवा गर्न सक्नुहुन्छ। अनि सँगसँगै कपुर बाल्न सक्नुहुन्छ। र हरेक दिन बिहान आफूले पूजा गर्ने क्रममा हे भगवान, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सबैजनालाई राम्रो होस्, उन्नति होस्, प्रगति होस् कामना गरेर सबैको कल्याणका लागि कामना गर्न सक्नुहुन्छ। यो उपाय अन्तर्गतका कुराकानी रहेका छन्। परापूर्वकालदेखि त्यसै बताइएका छैनन् यी कुराहरू। ऋषिमुनिले साह्रै धेरै कुराहरू पत्ता लगाएर नै यी कुराहरू बताउनु भएको छ कि ब्रह्म मुहुर्तमा उठ्नु, नुहाइधुवाइ गर्नु, भगवानको नाम लिनु, तनाव मुक्त भइन्छ। कहीँ बाहिरबाट आउने बित्तिकै हात खुट्टा धुनु अनि मात्रै प्रवेश गर्नु, बाहिर लगाएका कपडाहरूले त्यही कपडा लगाएर नखानु, साना केटाकेटीहरूलाई छुने बेलामा हात मजाले धोएर पानी छोएर आगो छोएर अनि मात्रै छुनु, यो त्यसै कुरा बताएको होइन। यी हाम्रा रीतिरिवाजहरू, हाम्रा परम्पराहरू यी सबै वैज्ञानिक नै छन्। यिनै कुरालाई अहिले पछिल्लो समयमा हामी यो कोरोना भाइरसका आधारमा पनि यो फेरि पुनर्जागृत हुँदैछ। ओहो, यो कुरा त राम्रो रहेछ भनेर हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ। यी कुराहरू हामीले आगामी दिनमा आत्मसात गर्नेछौँ। यो कुराकानी राख्यौँ आजको यो जानकारीमा। कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, राम्रो कुरा हाम्रो कुरा, अनि लाइक कमेन्ट गरिदिनु होला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न समयमा सामाजिक काममा पनि जुट्दै आएका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बामा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई तालिम दिने, सिपमूलक तालिम दिने काम पनि गर्दै आएका छौँ। तपाईँको यी शुभ कामहरूमा साथ, समर्थन, सहयोग, प्रचार प्रसारमा साथ रहनेछ भन्ने पूर्ण आशाका साथमा यी कुराकानीहरू हामी जोड्दै आएका छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र आफ्नो सुरक्षा आफैले गर्नुहोला यो कोरोना भाइरसबाट, र तपाईँको सुरक्षा गर्नु नै, तपाईँले आफूले संयमित भएर रहनु नै देशको सुरक्षा, देशको, समाजको अनि राष्ट्रलाई गरेको योगदान ठहरिनेछ अहिलेको समयमा। यही सन्देश छोड्दै आजलाई बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।